महाराज फेरि निस्किसक्नु भएको छ र राजा ज्ञानेन्द्र यसपटक गोरखनाथको एउटा शक्तिसहितको आशीर्वाद लिएर कालीको पूजा गरेर मनकामनाको दर्शन गरेर काठमाडौँ आइसकेपछिको हेर हविगत के हुन्छ। मुस्लिम कहाँ गयो, मुस्लिमको टोपी लगायो, अनिखेर या अल्लाह भन्यो। हिन्दू कहाँ गयो, हिन्दूको गेरु वस्त्र लगायो, अनि जय श्री राम भन्यो, जय हनुमान भन्यो, जय महादेव भन्यो। अनि थारू कहाँ गयो, थारू धर्म मानो, थारू ड्रेस लगायो। मधेसी कहाँ गयो, धोती लगायो, मधेसी कहाँ पनि खायो। अनि सम्पूर्ण जात जाति जनजाति कहाँ गयो त्यही गयो, बुद्ध धर्म कहाँ गयो त्यही गयो। तर काम एउटै छ, व्यापारिक नीति। प्रचण्डजी के देखाइदिनुहुन्छ? 17,000 हत्या मैले यसरी गराएको थिएँ भनेर देखाइदिनुहुन्छ कि मुर्रा भैँसी भारतबाट लिएर आउँदाखेरि मैले कति बेजती खपे भनेर देखाउनुहुन्छ। हिजोका दिनमा कार्यकर्ताहरू जहीँको त्यही हुने, अनि तस्कर माफिया व्यापारीहरू रातारात तपाईँको चप्पलबाट चप्पल लगाएर आएकाहरू, खाना नपाउनेहरू आज अरबौँ खरबौँपति कसरी हुनुभयो? महाराजको तपस्याले, महाराजको मौनताले र महाराजको राष्ट्रियताले अनि जनता र देशप्रतिको मायाले बेला बेलामा नेपाली जनताले बुझेर आज जुरुक्कै राजाको पक्षमा उठेको अवस्था छ। राजाको पक्षमा नेपाली जनता यसरी उठेका छन् कि हिजो राजालाई तपाईँको तथानाम गाली गर्ने र राजावादीहरूलाई गाली गर्ने एक से एक धुरन्धर नेताहरू, अभियन्ताहरू, काङ्ग्रेस एमाले माओवादी भित्रकै देशभक्तहरूले त्यो पार्टी खाली गरिसकेका छन्। देशले रगत मागे, मलाई बलि चढाऊ। प्रचण्डजी तपाईँले आफू त बलि चढ्नु भएन नि, 17,000को बलि चढाउनु भयो नि त, तपाईँले हत्या गर्नुभयो नि त, 5,000को त तपाईँले जिम्मा लिनुभयो। त्यस्तै कुरा आरोप चाहिँ सिधै केपी ओलीजीलाई पनि लाग्छ। हिजो राज संस्था तपाईँको हट्दै गर्दाखेरि, छेउमा रहेको निर्मल निवास गरेर बस्दै गर्दाखेरि भर्खर गर्भमा रहेको बालकहरू आज 18-20 वर्ष भइसकेका छन्। ती बालकहरूले आज राजा हो देश बचाउ भन्न थालेका छन्। हत्यारा फासिस्ट देशद्रोही राष्ट्रघातीहरूले अब चुनौती दिन सक्दैन राष्ट्रवादीहरूलाई। यो अहिले 21औं शताब्दी हो, तपाईँको त जङ्गल युग होइन प्रचण्डजी। हिजो राजाले नै जनताको नासो जनतालाई दिएर तपाईँहरूलाई सत्ता सुम्पेर जानुभएको हो। 18 वर्ष हेर्नुभयो, त्यो मौनता, त्यो शालीनता, त्यो पर्खाइ, अब यिनीहरूले देश विकास गर्ला, अब जनताको नाममा राम्रो सम्बोधन गर्ला, अब देशले निकास पाउला भन्दै कुर्दा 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 18 वर्ष बिताउनु भयो। कति बिताउने एउटा राजाले? चारतिर मुख फर्केका थिए होइन तपाईँको सबै पार्टीसँग, आज एक ठाउँमा तपाईँहरूलाई आउन बाध्य बनायो। सारा अपराधीहरू एक हुनुभएको छ। राजालाई नजरबन्द गर्ने, राजालाई जेल हाल्ने, राजालाई तपाईँको अङ्कुश लगाउने, संसदमा बवन्डर, संसद बाहिर बवन्डर, आफ्ना 12 भाइ मिडिया प्रयोग गरेर अर्को मिडिया प्रोपागान्डा र नेपालको राजावादी मुभमेन्टलाई तुहाउनलाई आफ्नै परराष्ट्र मन्त्रीलाई तपाईँको आज 2 हप्ता भारत पठाएर फेरि लज्जित भएर तपाईँको हातमा लाग्यो सुन्ने भनेर परराष्ट्र मन्त्री आरजु देउवा नेपाल आउनुभएको छ। जनताको अगाडि कसैको केही लाग्दैन भन्ने कुरो तपाईँलाई थाहा छैन। तपाईँले हिजो बोकाएको झुटो आश्वासनलाई मानेर 17,000 नेपालीहरूले बलि चढ्नु परेको होइन, त्यो त कागजमा लेखिएको हो। त्यो बाहेक त तपाईँले पचासौँ हजारलाई हताहत गराउनु भएको छ भन्ने आरोप छ, लाखौँलाई विस्थापित गराउनु भएको भन्ने आरोप छ। आज करोडभन्दा बढी नेपाली जनताहरू विदेशमा रोजगारी गर्न बाध्य भएका छन्। प्रधानमन्त्रीज्यू, तपाईँ के को लागि आन्दोलन गर्ने? तपाईँको पार्टीले पनि आन्दोलन घोषणा गरेको छ होइन। लाजलाई पनि लाज लाग्ने गरी सत्ता र शक्तिमा गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूले कार्यकारी प्रमुख हुनुहुन्छ, तपाईँ के को लागि आन्दोलन गर्ने? महाराज श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको अर्को एउटा आदेश कुरेर बसेको छ नेपाली जनता। त्यो आदेश आएको 24 घन्टामा नसोचेको परिणाम हुन सक्छ, त्यो चेतावनीयुक्त सम्बोधन हुन सक्छ, त्यो आफू राजगद्दीमा बस्ने घोषणा हुन सक्छ। त्यो घोषणा भएको दिन तपाईँहरूको अवस्था के होला आफै ख्याल गर्नुहोस् प्रचण्डजी। प्रत्येक जिल्लामा आफ्ना खाली हुँदै गरेको कार्यकर्तालाई जोगाउनको लागि ती कार्यकर्ताहरूलाई फेरि अपराधी बनाउने गरी एउटा जिल्लामा 25 करोडसम्म पठाउँदै हुनुहुन्छ अरे, के को लागि? देश र जनता अनि राजा विरुद्ध आन्दोलन गर्नको लागि। खबरदार प्रधानमन्त्रीज्यू, बेलैमा सच्चिनुहोस्। नमस्कार सम्पूर्णमा, हामी आन्दोलित छौँ। देश र जनताको लागि इतिहास फेरि दोहोऱ्याउने अभियानमा छौँ। यही अभियान स्वरूप हामीले यही 15 गते एउटा भीषण काठमाडौँमा व्यवस्था परिवर्तन गर्ने आन्दोलन घोषणा गरेका छौँ। हाम्रो आन्दोलनलाई मध्यनजर गरेर देशद्रोही राष्ट्रघाती दलाली पार्टी र उनका नेताहरूले समाजवादी मोर्चाको नाममा काउन्टर आन्दोलनको घोषणा गरेको छ। स्थिति जटिल हुन सक्छ भन्ने समाचार सम्प्रेषण गराएर चाहिँ देशभक्त राष्ट्रवादीहरूलाई आन्दोलनमा आउनबाट रोक्ने प्रयासहरू भइरहेको छ। म जनताहरूलाई विश्वस्त हुन आग्रह गर्दछु। जसरी हामीले बल्खुमा मङ्सिर 7 गते तमाम देशद्रोही राष्ट्रघातीहरूलाई लखेटेका थियौँ, जसरी फागुन 25 गते महाराजको स्वागतमा लाखौँ जनता, दसौँ लाख जनता स्वागतमा स्वतःस्फूर्त रूपले राष्ट्रिय झन्डा लिएर चाहिँ एयरपोर्टमा स्वागतको लागि आएका थिए। त्यसै गरी 15 गतेको आन्दोलनमा देशद्रोही राष्ट्रघाती दलाल पार्टी र नेताहरू, यो मोर्चाहरू जेसुकै होस्, यिनीहरूलाई हामी लखेट्नेछौँ। त्यसैले कोही पनि किञ्चित विचलित नभइकन देश र नेपाल आमा सम्झेर 15 गतेको आन्दोलनमा आइदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो आन्दोलनको आधी बेरीले यिनीहरूलाई एक दिन अगाडि नै आन्दोलन फिर्ता लिनलाई बाध्य बनाउनेछ। तर यसै बिचमा प्रचण्डले आज फेरि 15 गते चाहिँ प्रतिक्रियावादीहरूलाई चाहिँ देखाइदिने भन्ने चेतावनी दिनुभएछ। प्रचण्डजी के देखाइदिनुहुन्छ? 17,000 हत्या मैले यसरी गराएको थिएँ भनेर देखाइदिनुहुन्छ कि मुर्रा भैँसी भारतबाट लिएर आउँदाखेरि मैले कति बेजती खपेँ भनेर देखाउनुहुन्छ? तपाईँहरूको यो लाजलाई पनि लाज लाग्ने जुन नीति छ नि, यो नीति नेपाली जनताले छर्लङ्ग थाहा पाइसकेका छन्। मुस्लिम कहाँ गयो, मुस्लिमको टोपी लगायो, अनिखेर या अल्लाह भन्यो। हिन्दू कहाँ गयो, हिन्दूको गेरु वस्त्र लगायो, अनि जय श्री राम भन्यो, जय हनुमान भन्यो, जय महादेव भन्यो। अनि थारू कहाँ गयो, थारू धर्म मान्यो, थारू ड्रेस लगायो। मधेसी कहाँ गयो, धोती लगायो, मधेसी कहाँ पनि खायो। अनि सम्पूर्ण जात जाति जनजाति कहाँ गयो, त्यही गयो। बुद्ध धर्म कहाँ गयो, त्यही गयो। तर काम एउटै छ, व्यापारिक नीति। यिनीहरू यस्तो व्यापारी हो, त्यो आफ्नो फाइदाको लागि मात्रै जनतालाई प्रयोग गरेको भन्ने कुरो त थाहा पाइसक्यो त, थाहा पाइएन र यी बहुरूपियाहरूलाई नेपाली जनताले चिन्नुपर्छ र त्यो चिनेरै 15 गते तपाईँहरूले आफ्नो हविगत बेहोर्नु हुनेछ भन्ने हामी तपाईँहरूलाई चुनौती दिन चाहन्छौँ। सचिनु भएन भने सकिनलाई तयार हुनुहोला। हामी आन्दोलनको यति धेरै व्यापक तयारीमा छौँ नि, एउटा विङ्स होइन, राजावादीहरूको दर्जनौँ विङ्सहरूले भित्रभित्रै भूमिगत रूपमा तपाईँहरूलाई परास्त गर्नलाई राष्ट्रघाती देशद्रोही दलालहरू, नेताहरूलाई, तस्कर माफियाहरूलाई र तमाम यी देशका विरुद्ध खट्ने तपाईँको देशद्रोहीहरूलाई परास्त गर्नलाई पूर्ण रूपले आफ्नो तागत साथ देशभक्त राष्ट्रवादीहरू अगाडि बढेका छन् भन्ने खुलेआम तपाईँहरूलाई चुनौती दिएर हामीले आन्दोलन घोषणा गरेका छौँ। यो आन्दोलनकै दौरान आजै जमलमा हजारौँ युवाहरू राजा रानीको टी सर्ट लगाएर आन्दोलित हुँदैछौँ। हामी टुँडिखेल परिक्रमा गर्दैछौँ र नारायणी जाँदैछौँ भने सामाखुसीबाट अर्को हजारौँ राष्ट्रिय झन्डा सहितको आन्दोलनकारीहरू तपाईँको नारायणी आएर फेरि अर्को धक्का दिनेवाला छौँ। तपाईँहरू देशको सत्ता र शक्तिमा रहेर यसको दुरुपयोग गरेर पैसा खर्च गरेर केही भिजिलान्ते कार्यकर्ताहरू, गुन्डाहरू र डनहरू किन्न सक्नुहुने होला। नेपाली जनतालाई तपाईँहरूले अब किन्न सक्नुहुन्न, जित्न सक्नुहुन्न भन्ने तपाईँहरूलाई चुनौती दिन चाहन्छु। यसैबीच तपाईँले कोसिस त धेरै गर्नुभयो, महाराजलाई धम्क्याउने कोसिस गर्नुभयो, उहाँको परिवारलाई भए नभएको झुटा आरोपहरू लगाउनु भयो, जुन हिजोको दिनमा तपाईँहरूले राजनीति गर्दै गर्दाखेरि त्यतिखेर पनि राजा र राज संस्था विरुद्ध जुन भ्रम फैलाउनु भएको थियो ठ्याक्कै त्यही खेती सुरु गर्नुभएको छ। तर अब नेपाली जनताले पत्याउनेवाला छैनन्। यो 18 वर्ष दौरान महाराजको तपस्याले, महाराजको मौनताले र महाराजको राष्ट्रियताले अनि जनता र देशप्रतिको मायाले बेला बेलामा नेपाली जनताले बुझेर आज जुरुक्कै राजाको पक्षमा उठेको अवस्था छ। राजाको पक्षमा नेपाली जनता यसरी उठेका छन् कि हिजो राजालाई तपाईँको तथानाम गाली गर्ने र राजावादीहरूलाई गाली गर्ने एक से एक धुरन्धर नेताहरू, अभियन्ताहरू अहिले राजावादी अभियानमा, राष्ट्रवादी अभियानमा आइसकेका छन्। काङ्ग्रेस एमाले माओवादी भित्रकै देशभक्तहरूले त्यो पार्टी खाली गरिसकेका छन्। अब देख्दैछु, सुन्दैछु तपाईँहरू भूमिगत गिरोहहरू वा गुन्डाहरू वा हतियारधारीहरूको नजिक जाँदै हुनुहुन्छ अरे भन्ने सुनिएको छ। केही फरक पर्दैन, 2-4 हजार मरिएला, फरक पर्दैन। देशले रगत मागे मलाई बलि चढाऊ भनेर हामी आम नेपाली युवाहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि बढिसकेका छौँ। देशले रगत मागे मलाई बलि चढाऊ, ध्यान दिनुहोस् है प्रचण्डजी, तपाईँले आफू त बलि चढ्नु भएन नि, 17,000को बलि चढाउनु भयो नि त, तपाईँले हत्या गर्नुभयो नि त, 5,000को त तपाईँले जिम्मा लिनुभयो। त्यस्तै कुरा आरोप चाहिँ सिधै केपी ओलीजीलाई पनि लाग्छ। हिजोका दिनमा कार्यकर्ताहरू जहीँको त्यही हुने अनि तस्कर माफिया व्यापारीहरू रातारात तपाईँको चप्पलबाट चप्पल लगाएर आएकाहरू, खाना नपाउनेहरू आज अरबौँ खरबौँपति कसरी हुनुभयो? यो हिसाब नदिएर उल्टो देशभक्तहरू विरुद्ध आन्दोलन घोषणा गर्ने, यसको लागि त हामी पूर्ण रूपले तयारीको साथ काउन्टर दिने गरी यही 15 गते नै तपाईँहरूलाई देखाइदिन्छौँ। किनभने तपाईँहरूले काउन्टर आन्दोलन घोषणा गर्नुभयो नि, सत्ता र शक्तिमा बसेर तपाईँहरूले आन्दोलन कसरी गर्नुहुन्छ? राजालाई रोक्ने प्रयास नगर्नुहोस्, किनकि तपाईँहरू जस्तो हिजो राजाले नै जनताको नासो जनतालाई दिएर तपाईँहरूलाई सत्ता सुम्पेर जानुभएको हो। ध्यान दिनुहोस् है, 18 वर्ष हेर्नुभयो, त्यो मौनता, त्यो शालीनता, त्यो पर्खाइ, अब यिनीहरूले देश विकास गर्ला, अब जनताको नाममा राम्रो सम्बोधन गर्ला, अब देशले निकास पाउला भन्दै कुर्दा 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 18 वर्ष बिताउनु भयो। कति बिताउने एउटा राजाले? यो देशको शासक हो, यो देश राष्ट्रका निर्माताका सन्तान हो। त्यसैले यो देशको माया राजालाई भन्दा बढी अरू कसैलाई हुनै सक्दैन। जसरी हाम्रो बुवा बराजेको पुर्खौली सम्पत्ति हामीलाई माया हुन्छ नि, यो देशको माया राजालाई हुन्छ। किनभने यो देश राजाहरूले नेपाली जनतालाई साथमा लिएर मिलाएको हो। त्यसकारण नेपाली जनताले यो कुरो बुझिसकेका छन्। जनताले मात्रै होइन, हिजो राजसंस्था तपाईँको हट्दै गर्दाखेरि, छेउमा रहेको निर्मल निवास गरेर बस्दै गर्दाखेरि भर्खर गर्भमा रहेको बालकहरू आज 18-20 वर्ष भइसकेका छन्। ती बालकहरूले आज राजा हो देश बचाउ भन्न थालेका छन्। किनभने देश त सबैलाई चाहिन्छ नि, गरिमामय गौरवमय राष्ट्रवादी त सबै हुन पाउँछ नि। हो, त्यो रगत आज पनि नेपालका बच्चा बच्चामा रहेछ भन्ने कुरो जनताले, ती युवाहरूले पुष्टि गरेका छन्। 25 गतेको आन्दोलनलाई एकचोटि भिडियो नजिकबाट निहालेर हेर्नमा आग्रह गर्छु प्रचण्डजी, चुनौती दिने होइन, सेलेन्डर गर्ने हो। ध्यान दिनुहोस्, तपाईँले हामीलाई देशभक्त राष्ट्रवादीहरूलाई चुनौती दिने होइन क्या। हत्यारा तपाईँको फासिस्ट देशद्रोही राष्ट्रघातीहरूले अब चुनौती दिन सक्दैन राष्ट्रवादीहरूलाई। यो अहिले 21औं शताब्दी हो, तपाईँको त जङ्गल युग होइन प्रचण्डजी। अब जङ्गलमा गएर तपाईँ बस्ने तपाईँको हैसियत पनि छैन। बस्नुपर्ने त सहरमै होला, खानुपर्ने सहरमै होला, गाडी कुदाउने सहरमै होला, किनभने यो बानी बसिसकेको छ। अब तपाईँहरू जङ्गल पस्न पनि सक्नुहुन्न। लड्नुहुन्छ कसरी त? तपाईँ लड्ने आधार देखाइदिनुहोस्। यति ठुलो विलासिता जीवन बिताइसक्नु भएको छ। आज करोडौँको घडी, करोडौँको चस्मा, करोडौँ लाखौँको बेड, त्यो बङ्गलो, यो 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 आलिसान जीवन जिउन छोडेर तपाईँ जङ्गल त पक्कै पनि पस्नु नहोला। वा सडकमा जुन भिड नआउने कुराहरू गर्दै हुनुहुन्छ नि प्रचण्डजी, मोर्चा तपाईँ सम्हाल्नु होला, नेपाली जनताले त्यही ठाउँमा तपाईँलाई देखाइदिनेछन्। हेर्दै जाउँ आन्दोलन भनेको के हो भन्ने कुरो आउने 15 गते नेपाली जनताले तपाईँलाई देखाउनेछन्। यसैबीच तपाईँहरूको हजारौँ धम्कीका बावजुद राजालाई नजरबन्द गर्ने, राजालाई जेल हाल्ने, राजालाई तपाईँको अङ्कुश लगाउने, संसदमा बवन्डर, संसद बाहिर बवन्डर, आफ्ना 12 भाइ मिडिया प्रयोग गरेर अर्को मिडिया प्रोपागान्डा र नेपालको राजावादी मुभमेन्टलाई तुहाउनलाई आफ्नै परराष्ट्र मन्त्रीलाई तपाईँको आज 2 हप्ता भारत पठाएर फेरि लज्जित भएर तपाईँको हातमा लागेको सुन्ने भनेर परराष्ट्र मन्त्री आर्जु देउवा नेपाल आउनुभएको छ। यसबिचमा जनताको अगाडि कसैको केही लाग्दैन भन्ने कुरो तपाईँलाई थाहा छैन। तपाईँले हिजो बोकाएको झुटो आश्वासनलाई मानेर 17,000 नेपालीहरूले बलि चढ्नु परेको होइन, त्यो त कागजमा लेखिएको हो। त्यो बाहेक त तपाईँले पचासौँ हजारलाई हताहत गराउनु भएको छ भन्ने आरोप छ, लाखौँलाई विस्थापित गराउनु भएको भन्ने आरोप छ। आज करोडभन्दा बढी नेपाली जनताहरू विदेशमा रोजगारी गर्न बाध्य भएका छन्। यी कुरा नेपाली जनतालाई थाहा छैन होला। 5 मिनटमा हर पात्रको काला करतुत नेपाली जनताले अहिले सोसल मिडिया मार्फत सजिलै थाहा पाउँछन्। र यो काला करतुत थाहा पाइसकेपछि अब के मुखले लाजलाई पनि लाज लाग्छ तपाईँहरूले आन्दोलन गर्दाखेरि, बुझ्नुभयो नि। यसैबिच तपाईँहरूको हजारौँ चेतावनीको बावजुद सिंह, जङ्गलको राजा बाघ वा सिंह फेरि आफ्नो पुर्खौली तातथलो जानुभएको छ। चोक चोकमा राजालाई हिजो गोर्खा जाँदै गर्दाखेरि चोक चोकमा महाराजलाई हजारौँ जनताले फुल गुच्छा दिएर स्वागत गरेका छन्। अलिकति सोच्नुहोस्, जनताको सेन्टिमेन्ट कता छ, त्यता नजानुहोस्, कम्तीमा सामाजिक सञ्जालको कमेन्ट हेर्नुहोस्। के को लागि आन्दोलन गरेको प्रचण्डजी? राजतन्त्र विरुद्ध आन्दोलन के घोषणा गरिदिनुहोस्, राजतन्त्र गएको छैन अनि राजतन्त्र विरुद्ध आन्दोलन गर्नुहोस्। अहिले बहालवाला गणतन्त्रका पिता भन्नुहुन्छ तपाईँ आफू, अनि राजतन्त्र विरुद्ध फेरि आन्दोलन किन गर्दै हुनुहुन्छ? लाज शरम छैन? जनतालाई झुटको खेती गर्ने, ढाँट्ने, अर्को अपराधको लागि नयाँ आइडिया गराउने, यो मान्नेवाला छैन नेपाली जनताले। महाराज फेरि निस्किसक्नु भएको छ र राजा ज्ञानेन्द्र यसपटक गोरखनाथको एउटा शक्तिसहितको आशीर्वाद लिएर कालीको पूजा गरेर मनकामनाको दर्शन गरेर काठमाडौँ आइसकेपछिको हेर हविगत के हुन्छ। जुन राजाले मलाई स्वागत गर्न आउनुहोस् भनेर आह्वान नगरिकन दसौँ लाख जनता काठमाडौँ एयरपोर्टमा स्वागत गर्न स्वतःस्फूर्त रूपले उत्रिए, ती त सबै राजावादी मात्र थिएनन् नि, ती देशभक्त राष्ट्रवादी थिए। देश बचाउन वास्तवमा कोही त आइदियोस् भनेर आएका हुन् नि। ती जनता विरुद्ध आन्दोलन घोषणा गर्ने अनि तिमीहरू अपराधी हो भन्ने कुरो जनताले अब छर्लङ्ग थाहा पाएनन्। आफू गणतन्त्रमा बसेको छ, गणतान्त्रिक सरकार भनेर स्याल हुइया गरेको छ, अनि राजतन्त्र विरुद्ध आन्दोलन अरे। आन्दोलन त हामी गर्छौँ, तिमीहरूका यो राष्ट्रघाती देशद्रोही टेबल मुनिबाट लिएर आएको गणतन्त्र विरुद्ध, गणतन्त्र फालेर राजतन्त्र स्थापित गराउने आन्दोलन हो, बुझ्नुभयो नि। यो गणतन्त्र फालेर राजतन्त्र स्थापना गराउने आन्दोलन हो। समाजवादी मोर्चाको नाममा अर्को फेरि वितण्डा मचाउन खोज्दै हुनुहुन्छ, यसको प्रतिकार हुन्छ, ठाडो प्रतिकार हुन्छ र खुलेआम चुनौती दिन चाहन्छु आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, देशभक्तहरू एकातिर, राष्ट्रघाती दलालहरू, चोरहरू, फटाहरू, डाकाहरू र देश बेच्ने बेचुवा नेताहरू एकातिर। हेरौँ न नेपाली जनताहरू कोतिर जाने रहेछन्। हामी त्यो पनि हेरेर बसेका छौँ, पर्खेर बसेका छौँ। र दैनिक काठमाडौँमा मात्रै हाम्रो दर्जनौँ भूमिगत आन्दोलन भइरहेको छ, मिटिङ भइरहेको छ। कोही राजावादी बीच देशभक्त बीच फुट छैन। सामाजिक सञ्जालमा आए जस्तो कुराहरू पटक्कै छँदै छैन, किनकि हामी ज्वलन्त उदाहरण हौँ। मधेसबाट सयौँको सङ्ख्यामा आइसकेका छन् भने अब हजारौँ सङ्ख्यामा आउने र कम्तीमा जनकपुरबाट मात्रै 20,000 देशभक्त राष्ट्रवादी राजावादीहरू आन्दोलनको लागि काठमाडौँ आउने भन्ने कुरो हामीले योभन्दा अगाडि तपाईँलाई प्रमाणसहित देखाइसकेका छौँ। यो अवस्था देशैभरिको छ। ट्रकका बसका बस रिजर्भ गरेर स्वतःस्फूर्त रूपले आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी योद्धा युवाहरू काठमाडौँ भित्रिसकेका छन्, भित्रिँदैछन्। हेर्नु त आन्दोलन तपाईँहरू कसको लागि के को लागि गर्नुहुने रहेछ। राजाको अर्को एउटा आदेश कुरेर बसेका छौँ हामी, ध्यान दिनुहोस् है। महाराज श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको अर्को एउटा आदेश कुरेर बसेको छ नेपाली जनता। त्यो आदेश आएको 24 घन्टामा नसोचेको परिणाम हुनसक्छ, त्यो चेतावनीयुक्त सम्बोधन हुनसक्छ, त्यो आफू राजगद्दीमा बस्ने घोषणा हुनसक्छ। त्यो घोषणा भएको दिन तपाईँहरूको अवस्था के होला आफै ख्याल गर्नुहोस् प्रचण्डजी। तपाईँहरू जनता विरुद्ध आन्दोलित हुने, यो देशका राष्ट्रपिताका सन्तान विरुद्ध आन्दोलित गर्ने, आफू मोज गर्ने, आफू अपराध गर्ने र आफू भ्रष्टाचार गर्ने, आफू हत्या गर्ने गराउने, विदेशी सामु नेपालीलाई, नेपाल र नेपालीलाई लम्पसार बनाउने अनि आन्दोलन फेरि यही देश विरुद्ध गर्ने। अब त सिधै ठाउँको ठाउँ प्रतिकार हुन्छ, त्यसको लागि हामी आन्दोलित भएका छौँ। अझै पनि दुई ठाउँ आन्दोलन छ, तागत छ भने एक ठाउँमा भए पनि कार्यकर्ता पठाएर छलफलमा पनि आउन दिनुहोस् न, हेरौँ न त, हेरौँ न त के क्षमता रहेछ, दम रहेछ भने। अनि आफ्ना पुराना गुन्डा टाइपका तपाईँको लडाकुहरू प्रयोग गरेर सामाजिक सञ्जालबाट अनि राजालाई फोटो जलाउने अनि धम्क्याउने प्रयासहरू, यो दुष्प्रयास नगर्नु होला। जङ्गल राज होइन यो। तपाईँहरूले आतङ्क मचाएको कथित जनयुद्ध होइन, बुझ्नुभयो नि। यो नेपाली जनताले जनस्तरबाट उठाएको उभारो, त्यो यो जनआन्दोलन हो, यो महासङ्ग्राम हो। महासङ्ग्रामको अगाडि तपाईँहरू हर प्रकारबाट नष्ट हुनुहुनेछ भन्ने चेतावनीसहित सुझाव दिन चाहन्छु। त्यसैले आइपर्ने खतरासँग जुझ्ने होइन प्रचण्डजी। खतरा नभएको भए आज चारतिर मुख फर्केका थिए होइन तपाईँको सबै पार्टीसँग, आज एक ठाउँमा तपाईँहरूलाई आउन बाध्य बनायो। सारा अपराधीहरू एक हुनुभएको छ। यो देशमा राष्ट्रवादीहरू पनि त छन् नि, यो देशमा बालेन पनि छ होइन र, यो देशमा रवि लामिछाने छन् होइन, यो देशमा मनोज सापकोटाहरू छन् होइन, यो देशमा राजा पनि छन्। अब तपाईँ अपराधीहरू सबै एक ठाउँमा आएर देशभक्तहरूलाई चुनौती दिने, अनि यो देशभक्तहरू बालेन शाह, राजा बालेन शाह, राप्रपा ज्ञानेन्द्र शाही, मनोज सापकोटा सबै, रवि हर्क र तपाईँ गोपी हमाल, हामी सबै एक भएर फेरि बजारमा सँगै निक्ल्यो भने त हविगत के होला? आन्दोलनमा सँगै हामीले घोषणा गर्ने हविगत के होला? रविले त हिजो स्पष्ट सङ्केत गरिसकेका छन्, अब आन्दोलन मार्फत तपाईँहरूलाई मुतोड जवाब दिन्छु भनेर सङ्केत के गरेको हुन्, ध्यान दिनुहोला। बालेनको मौनता के हो? बालेनको स्पष्ट सहयोग छ हाम्रो आन्दोलनलाई, किनभने यो आन्दोलन कुनै एक अमुक व्यक्ति र उसलाई धनी बनाउनको लागि भएको छैन। यो देशलाई फेरि यसको स्वाभिमान फर्काउने, राष्ट्रियता बलियो बनाउने, नेपाली जनतालाई नेपालमै रोजगारी दिने दिलाउने होइन, किसानलाई, तपाईँको विद्यार्थीलाई वा बेरोजगार युवाहरूलाई रोजगारी दिने, यी सारा पुराना बन्द भएको उद्योग कारखाना, कल कारखानाहरू त्यही रूपले फेरि स्थापना गराउने र नेपाललाई फेरि समृद्ध बनाउने आन्दोलन हो। यो आन्दोलन राष्ट्रवादको आन्दोलन हो, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो। तपाईँहरूले गरेको आन्दोलन त सिर्फ तपाईँहरूको लागि रहेछ, किनकि यसबाट उपलब्धि भनेको तपाईँहरूलाई मात्रै भयो। अब हुने आन्दोलनको निष्कर्ष जनतालाई प्रजातन्त्र, सुन्नुहोस्, अब हुने आन्दोलनको निष्कर्ष जनतालाई प्रजातन्त्र, गद्दार देशद्रोही राष्ट्रघाती नेताहरूलाई नियन्त्रण हुनेछ। यो नियन्त्रण गरिनेछ, गरेरै छोडिनेछ। बस तपाईँहरूको अबको रवैया हेरेर तपाईँहरूलाई कस्तो सजाय दिने नेपाली जनताले तय गर्नेछन्। अब महाराजले माफी दिएर पनि तपाईँहरूले माफी चाहिँ पक्कै पनि पाउनुहुने छैन। अपराधको जगमा बसेर नेपाल आमालाई धेरै लामो समयदेखि रुवाइराख्नु भएको छ, यसको आँसु लाग्नेछ। त्यो आँसु लागेकै कारणले आज युवाहरू जाएका छन्। आज 18 वर्ष 20 वर्ष युवाहरू तपाईँहरू विरुद्ध आन्दोलित हुन थाले, देशको मायाले हो। हामी केही कुराहरू भन्न चाहन्छौँ। गणतन्त्र बचाउन तपाईँहरू सबै राष्ट्रघातीहरू एक ठाउँमा आउनुहुन्छ भने अपराध बचाउन, अपराध लुकाउनलाई तपाईँ सबै राष्ट्रघातीहरू एक ठाउँमा आएर आन्दोलन गर्नुहुन्छ भने देश र जनताको लागि बालेन शाह, रवि लामिछाने, राजा, सुन्नुहोस् है, राजा, बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही, मनोज सापकोटा, दुर्गा प्रसाई, हामी सबै पनि एक ठाउँ आउँछौँ।
किनभने अब लडाइँ अस्तित्वको छ, राष्ट्रवादको छ र देश र जनताको लागि लडाइँ छ। यो लडाइँमा अब देशभक्त र देशद्रोहीहरू बिचको लडाइँ म छिनोफानो वार्यापार किता क्लियर गरेर अगाडि बढ्ने दिन आएको छ र त्यसको लागि हामी पूर्ण रूपले तयारी भएको छौँ। हाम्रो सबैसँग छलफल भइरहेछ, हाम्रो बालेन शाहसँग छलफल भइरहेछ, हाम्रो रवि लामिछानेसँग छलफल भइरहेछ। रविले त स्पष्ट बोलिसकेका छन्, अब बालेनले बोल्न बाँकी छ। त्यसपछि तिमीहरूको हविगत के होला कल्पना नगर। त्यो दिन बलेको आगोमा जल्नलाई तपाईँहरू 15 गते आन्दोलनको लागि फेरि आफै जल्ने गरी नआउनु होला, किनभने जनताको रापतापमा पक्कै पनि नष्ट हुनुहुनेछ। यो गरे। अर्को कुरा, ओली सरकार, प्रधानमन्त्रीज्यू, तपाईँ के को लागि आन्दोलन गर्ने? तपाईँको पार्टीले पनि आन्दोलन घोषणा गरेको छ होइन? लाजलाई पनि लाज लाग्ने गरी सत्ता र शक्तिमा गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूले कार्यकारी प्रमुख हुनुहुन्छ, तपाईँ के को लागि आन्दोलन गर्ने? सुन्दैछु प्रत्येक जिल्लामा आफ्ना खाली हुँदै गरेको कार्यकर्तालाई जोगाउनको लागि, किनभने कार्यकर्ताहरू त देशभक्त होला नि त, देश र जनतालाई माया गर्ने कार्यकर्ताहरू त झुक्याएर तपाईँले जम्मा गर्नुभएको थियो होला नि त, त्यो कार्यकर्ताहरू पनि त 25 गते आएका थिए होला नि त। ती कार्यकर्ताहरूलाई फेरि अपराधी बनाउने गरी एउटा जिल्लामा 25 करोडसम्म पठाउँदै हुनुहुन्छ अरे भन्ने हामीले गोप्य सूचना पाएको छौँ। के को लागि? देश र जनता अनि राजा विरुद्ध आन्दोलन गर्नको लागि। खाइदिनुहोस्। तपाईँ देशभक्त कार्यकर्ता हुनुहुन्छ भने यिनीहरूको कालो धन हो, त्यो कालो धन यसै गरी बाँड्छन्, किनभने यही कालो धनबाट पनि यिनीहरू भोलि जेल जान सक्छन्। त्यसकारण त्यो पनि खाइदिनुहोस् कार्यकर्तालाई मेरो आग्रह, तर आन्दोलन देश र जनताको पक्षमा गरिदिनुहोस्। हेर्नुहोस्, आफ्नो अपराधलाई बचाउनलाई कहाँबाट आयो एउटा जिल्लामा 25 करोड, एउटा जिल्लामा 25 करोड बाँडेपछि 77 जिल्लामा कति भयो, त्यसपछि प्रदेशमा कति बाँडे होलान्, अञ्चलमा कति बाँडे होलान्, अनि आफ्ना आसेपासे घुम्ने त्यो हजारौँ यिनका कार्यकर्ताहरूलाई कति बाँडे होलान्। अनि यो देश 8 महिना मात्रै तपाईँको केपी ओलीले शासन चलाउँदाखेरि 2.5 खर्ब ऋण थपिएको छ। ऋण कहाँबाट थपियो थाहा पाउनुभयो नि? यसरी ऋण लिने अनि यसरी आफ्ना गुन्डाहरूलाई तपाईँको बाँड्ने, अनि उनीहरूले टिकाएको साम्राज्यमा रहेर फेरि देशमा लुटतन्त्र मचाउने। खबरदार, यसको पनि प्रतिवाद हुन्छ, हिसाब हुन्छ नेपाली जनताले। प्रधानमन्त्रीज्यू बेलैमा सच्चिनुहोस्, नभए यो व्यवस्थाप्रति जनताको वितृष्णा किन आयो भनेर राम्रो काम गर्नुको साटो देशभक्त आन्दोलनलाई तुहाउने दुष्प्रयास नहोस्, नगर्नुहोस्। हामी तपाईँलाई अन्तिम चेतावनी दिन चाहन्छौँ। एउटा राजाको जम्मा आदेश कुरेको छौँ, त्यो आन्दोलन पनि हुनेवाला केही छैन। तपाईँको एउटा जिल्लाको 25 करोड भने 25 अरब बाँड्नु भयो भने पनि कार्यकर्ता देशभक्त नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू त अब राष्ट्रवादी आन्दोलनमा आए आए ढुक्क हुनुहोस्। पराजित हुने तपाईँहरूले हो, जल्ने तपाईँहरू हो, भाग्ने तपाईँहरू हो, नष्ट हुने तपाईँहरू हो। नेपाली जनता र देश अब नष्ट हुनेवाला छैन। अर्को, अब 15 गतेको आन्दोलनको लागि हामीले त्यो ठुलो टेलरभन्दा अगाडि ट्रिजर आन्दोलन आजै गर्दैछौँ। आज मात्रै काठमाडौँमा मात्रै दुई दुई ठाउँ हजारौँ आन्दोलनकारीहरूले, जमलबाट एउटा आन्दोलन निक्लिँदैछ भने सामाकोशीबाट अर्को आन्दोलन निक्लिँदैछ। आजै जनकपुरमा सिङ्गो मधेस उल्टेको छ, त्यहाँ दसौँ लाख जनता आन्दोलित हुँदैछन्। फुटेजहरू भिडियोहरू तपाईँहरूलाई हामी अर्को भिडियोमा सार्वजनिक गर्नेछौँ। अब भन्नुहोस्, तपाईँहरूले यति लामो समय लिएर तयारी त गर्नुभयो, खोइ त कोही पनि त छैन स्यालहुयाहरू। को ल्याउनुहुन्छ? भारतबाट मान्छे ल्याउनुहुन्छ कि चाइनाबाट लिएर आउनुहुन्छ? नेपालबाट नेपाली त अब देशभक्त आन्दोलनमा आउनेछन्। यो हेक्का रहोस्, अन्तिम सास गिन्नुभन्दा अगाडि सेलेन्डर गर्नुहोस्, अन्यथा भोलिको दिनमा आज तपाईँहरूले यो जुन जनतालाई दुःख दिने दुष्प्रयास गर्दै हुनुहुन्छ नि, यसको परिणाम चाहिँ जनताले तपाईँहरूलाई दुःख दिएर लिनेछन्। जित 200% जित नेपाली जनता र राज संस्थाको हुनेछ। त्यसको लागि हाम्रो तयारी तीव्र छ, हामी पछि हट्दैनौँ। गोली कमानबाट निक्लिसकेको छ, व्यवस्था फालेरै राजालाई राजगद्दीमा राखेरै हामीले सास फेर्नेछौँ। हामी आन्दोलित छौँ, यसपटक हामी पछि हट्दैनौँ भन्दै अन्तिम चेतावनी दिन चाहन्छौँ। सेलेन्डर गर्नुहोस् नेपाली जनतामाझ। कम्तीमा नेपाली जनता र राज संस्थाको लागि तपाईँहरू आज पनि प्रजा नै हो। त्यसकारण आफ्नो अभिभावकले प्रजालाई अपराध अनुसारको सजाय दिन्छन्, तपाईँहरूमाथि हुन्छ नि, जनताले जस्तो क्रूर निर्णय नलिन सक्छन् त्यो कमभन्दा कम सजायको लागि अहिले नै महाराजका सेलेन्डर गर्नुहोस्। राज संस्था ल्याउनलाई हामीले आन्दोलित नभइकन तपाईँहरूले हिजो गरेका गल्ती माफी माग्नुहोस् र सेलेन्डर गर्नुहोस्। राजालाई राजगद्दीमा लिएर आउने वातावरणको लागि अगाडि जानुहोस्। जस्तै इन्डिया वा चाइना वा अमेरिकासँग यो खेल गर्न बन्द गर्नुहोस् भन्दै 15 गते तपाईँहरूले असल राष्ट्रवाद र देशभक्तिको आन्दोलन देख्नुहुनेछ। जय नेपाल।